जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु निर्वाचन प्रहरीको फारम भर्नु भएको छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यो भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु निर्वाचन प्रहरी बन्नको लागि कतिवटा चरणहरू पार गर्नुपर्छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। यहाँ रहेको छ निर्वाचन प्रहरीको छनौटका लागि शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता देहाय बमोजिम हुनेछ। एक नम्बरमा प्रथम चरण प्रारम्भिक शारीरिक परीक्षण हुन्छ तपाईहरुको। यहाँ विवरण रहेको छ पुरुषको लागि र महिलाको लागि। उचाइ कम्तीमा 5 फिट हुनुपर्ने, पुरुषको कति उचाइ हुनुपर्छ यहाँ 5 फिट हुनुपर्ने। तौल कम्तीमा 50 केजी, छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा कम्तीमा 33 इन्च हुनुपर्ने। कति? नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा कम्तीमा 33 इन्च हुनुपर्ने। कम्तीमा 2 इन्च फुलाउनु नै पर्ने, के अनिवार्य कम्तीमा 2 इन्च फुलाउनु पर्छ। अब यहाँ महिलाको लागि यहाँ रहेको छ कम्तीमा 4 फिट 10 इन्च उचाइ हुनुपर्ने र यहाँ तौलको कुरा गर्दाखेरि कम्तीमा 42 केजी हुनुपर्ने। छाती यहाँ नपर्ने, महिलाको लागि के भनेको छ यहाँ छाती नपर्ने। अब यहाँ साधारण बेरिङ दुरुस्त भएको तपाईहरुको के साधारण बेरिङ चेक हुन्छ र सामान्य स्वास्थ्य परीक्षण हुन्छ। के सामान्य स्वास्थ्य परीक्षण। र यहाँ द्रष्टव्यमा के उल्लेख गरेको छ, प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सम्मिलित गराइनेछ। अब 2 नम्बरमा रहेको छ यहाँ द्वितीय चरण शारीरिक सहिष्णुता परीक्षा। अब यहाँ विवरण रहेको छ पुरुषको लागि र महिलाको लागि। सिटअप कम्तीमा 10 पटक गर्नुपर्ने पुरुषको। अब यहाँ महिलाको यहाँ कम्तीमा 5 पटक। त्यसै गरी यहाँ पुसअप कम्तीमा 10 पटक, पुरुषलाई कति पटक हान्नुपर्छ पुसअप 10 पटक र महिलालाई कति पटक 5 पटक हान्नुपर्छ। अब यहाँ रनिङ पनि हुन्छ, यहाँ हेर्नु तपाईँहरू 1600 मिटर दौड पनि हुन्छ। यो दौडमा पुरुषको टाइम 10 मिनट दिनेछ पुरुषको र महिलाको यहाँ कति मिनट दिन्छ 12 मिनटसम्म दिन्छ समय। 30 वर्षभन्दा माथिका लागि प्रत्येक 5-5 वर्ष समूहमा 2 मिनट थप दिनेछ। अब यहाँ रहेको छ 3 नम्बरमा तृतीय चरणमा लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा कुल 100 पूर्णाङ्कको लागि 50वटा वस्तुगत प्रश्नहरू सोधिनेछ। के लिखित परीक्षामा कुल 100 पूर्णाङ्कको लागि 50वटा वस्तुगत प्रश्नहरू सोध्छ। 50वटा प्रश्न सोध्छ, प्रत्येक एउटा प्रश्नको 2 अङ्क दिनेछ, जम्मा 100 पूर्णाङ्कको प्रश्न सोध्नेछ। लिखित परीक्षामा नेपालको संविधान, नेपालको इतिहास, नेपालको भूगोल, राजनैतिक तथा प्रशासनिक विभाजन, निर्वाचन सम्बन्धी सामान्य जानकारी र समसामयिक राष्ट्रिय घटनाहरूबाट प्रश्नहरू सोध्न सकिनेछ। 4 नम्बरमा चतुर्थ चरणमा के हुन्छ, अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा उत्तीर्ण भएका मध्ये आवश्यक सङ्ख्यामा अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गरिनेछ। अन्तर्वार्ता 20 पूर्णाङ्कको लिनेछ। अन्तर्वार्ता समितिको गठन दफा 6 को दफा 2 बमोजिमको समितिले निर्धारण गरे बमोजिम हुनेछ। अन्तर्वार्ता कति 20 पूर्णाङ्कको हुनेछ। तपाईँहरूको लिखित 100 पूर्णाङ्कको र अन्तर्वार्ता 20 पूर्णाङ्कको हुनेछ। तपाईँहरूको यहाँ हेर्नु एकदमै राम्रोसँग कति तपाईँहरूको तौल कति छ, छाती कति छ, तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु र पुसअप सिटअप पनि गर्नुपर्छ है। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु, 1600 मिटर दौड पनि अब दौड्नुपर्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कतिजनाले अहिलेसम्म निर्वाचन प्रहरीको फारम भर्नुभएको छ तपाईँहरू यो भिडियोमा कमेन्ट पनि गर्नु। आजको लागि यति नै, हस्त नमस्कार।